नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असार 17 गते शुक्रबार। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, आजको मौसमसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। महामारीको जोखिम बढ्यो, पूर्व तयारीमा जुट्न तथा स्वास्थ्य कर्मी र शैय्याको व्यवस्थापन गर्न अस्पताललाई निर्देशन। केयु, केएल र ट्याङ्करको पानीमा नै हैजाको जीवाणु, जार र बोतलका पानी पनि उमालेर मात्रै पिउन सुझाव। मौसम खुलेसँगै देशका धेरै ठाउँमा बिहानैदेखि चर्को घाम। धादिङमा बस दुर्घटना हुँदा 31 जना घाइते। काठमाडौँमा भिख माग्न निषेध, अटेर गर्नेलाई कारबाही। राप्रपाको केन्द्रीय समिति बैठक साउन 5 र 6 गते बस्दै। शेखर पक्षको बैठक आज पनि बस्ने। छोटो समयमै संगठन विस्तार गर्न सफल भएको कमल थापाको भनाई। लुम्बिनी सरकारले सकेन उद्धार सामग्री खरिद गर्न। सार्वजनिक शौचालयलाई काठमाडौँ महानगरले चिन्ह प्रदान गर्ने। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको मिति यसै महिनाभित्र घोषणा गर्ने तयारी। नेपाल वायु सेवा निगमले आज 64औं वार्षिक उत्सव मनाउँदै। र दक्षिण कोरियामा 13 नेपाली पक्राउ। अब सुन्नुहोस् पूरा समाचार। सरुवा रोगको जोखिम बढेसँगै यसको रोकथामका लागि पूर्व तयारी थाल्न स्वास्थ्य मन्त्रालयले सबै अस्पताललाई निर्देशन दिएको छ। मनसुन सक्रिय भएसँगै प्राकृतिक विपद र खानेपानी दूषित भई हैजा जस्ता संक्रामक रोग फैलने जोखिम बढ्दै भन्दै स्वास्थ्य मन्त्रालयले रोकथाममा जुट्न निर्देशन दिएको हो। मन्त्रालयले विज्ञप्ति निकालेर जनस्वास्थ्यमा पर्न सक्ने क्षतिलाई न्यूनीकरण गर्न सबैले आफ्नो ठाउँबाट आवश्यक सावधानी लिन र तयारी अवस्थामा रहन आग्रह गरेको छ। यस्तै महामारी लगायतको प्रतिकारका लागि स्वास्थ्य कर्मी तयारी अवस्थामा राख्न आवश्यकता अनुसार शैय्याको व्यवस्थापन गर्न औषधि उपकरणको तयारी र अस्पताललाई निर्देशन दिएको छ। यस्तै स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र HEOC र प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र PHEOC सँग समन्वय गर्न पनि भनिएको छ। अहिले हैजा झाडा पखालासँगै कोरोना भाइरसको संक्रमणका बिरामी बढ्दै गएका छन्। यस्तै सरुवा रोगबाट जोगिन जनस्वास्थ्यका मापदण्ड पालना गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। खाना खानु अघि र दिशा गरेपछि साबुन पानीले हात धुन, मास्क लगाएर मात्र हिन्डुल गर्न मन्त्रालयको आग्रह रहेको छ। काठमाडौँ उपत्यकामा ठूलो क्षेत्रलाई खानेपानी वितरण गर्दै आएको केयु, केएल र ट्याङ्करको पानीमा हैजा र झाडा पखालाको जीवाणु भेटिएको छ। स्वास्थ्य कार्यालय काठमाडौँले बाग बजार, दिल्ली बजार, बालाजु, त्रिपुरेश्वर, बल्खु, चन्द्रगिरी लगायतका ठाउँमा पानीको नमुना परीक्षण गरेको थियो। परीक्षणमा खानेपानी सिधै पिउन योग्य नरहेको भेटिएको छ। पानीमा दिशाजन्य जीवाणु भेटिएपछि स्वास्थ्य कार्यालयले केयु, केएललाई पानी शुद्ध पार्न प्रयोग गरिने क्लोरिनको मात्रा बढाउन निर्देशन दिएको छ। नमुना परीक्षणमा हानिकारक जीवाणु भेटिएपछि स्वास्थ्य कार्यालयले आज पनि अनुगमन गर्दैछ। विशेष गरी जारको पानीलाई लक्षित गरी अनुगमन गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको मापदण्ड अनुसार जारको पानी वितरण भए नभएको समेत अनुगमन गरिने वाणिज्य विभागका निर्देशक हरि पङ्गिनीले बताउनुभयो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक डाक्टर मतिना जोशी वैद्यका अनुसार अनुगमनका क्रममा पानीको जार पुनः प्रयोग हुँदा राम्ररी सफा नगरिएका कारण जीवाणु भेटिएको अनुमान गरिएको छ। कतिपयले खोलाको पानी भरेर सिधै वितरण गर्न ल्याएको पनि भेटिएको उहाँले बताउनुभयो। पिउन अयोग्य पानी बिक्री गरिरहेको पाइएकाले यस्ता व्यवसायीलाई कारबाही गर्ने पनि उहाँले बताउनु भएको छ। स्वास्थ्य विज्ञले यसअघि नै काठमाडौँमा भित्रभित्रै हैजा फैलिएको हुन सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेका थिए। काठमाडौँमा यो महिनाको सुरुवातमा बागबजारका दुई दिदी बहिनीमा पहिलो पटक हैजा पुष्टि भएको थियो। त्यसपछि अहिलेसम्म उपत्यकामा 14 जनालाई हैजा पुष्टि भइसकेको छ। बेलैमा सावधानी नअपनाए अवस्था भयावह बन्ने विज्ञले चेतावनी दिएका छन्। केयु, केएल र ट्याङ्करले वितरण गर्ने पानीमै हैजाको जीवाणु भेटिएपछि जोखिम र चुनौती झन बढेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। उपत्यकामा हैजा फैलिने जोखिम उच्च रहेकाले यसको रोकथामका लागि पानी उमालेर वा शुद्धिकरण गरेर मात्रै पिउन तथा स्वस्थ खानेकुरा मात्रै खान डाक्टरको सुझाव छ। उहाँले जार तथा बोतलको पानी पनि उमालेर मात्रै पिउन आग्रह गर्नुभएको छ।
देशका धेरै ठाउँमा बिहानैदेखि घाम लागेको छ। आज पानी पर्ने सम्भावना भए पनि हिजो अस्तिको जस्तो लगातार झरी पर्ने सम्भावना नरहेको मौसमविद सजिना साक्यले बताउनुभयो। उहाँका अनुसार अहिले बागमती प्रदेशको मौसम सामान्यतया सफा रहेको छ। यो प्रदेशका सबैजसो ठाउँमा आज घाम चर्किएको छ। यस्तै मध्य प्रदेश र प्रदेश नम्बर 1 को पूर्वी क्षेत्र बाहेकका ठाउँमा पनि घाम चर्किएको छ। यस्तै गण्डकी, सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा पनि अहिले झरी परेको छैन। त्यहाँको मौसम सामान्यदेखि पूर्ण बदलिरहने अनुमान गरिएको छ। आज बेलुका प्रदेश नम्बर 1 का केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको छ। यस्तै अन्य प्रदेशमा पनि हल्कादेखि मध्यम खालको वर्षा हुने अनुमान गरिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छी गाउँपालिका 6 मा बस दुर्घटना हुँदा 31 जना घाइते भएका छन्। काठमाडौँबाट रौतहट जाँदै गरेको प्रदेश नम्बर 301005 ख 9729 नम्बरको बस आज बिहान करिब 2 बजेतिर दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते भएकाहरू मध्ये 7 जनालाई काठमाडौँको ट्रमा सेन्टरमा ल्याइएको छ। अन्यको गल्छी र आदमघाट अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय गजुरीले जनाएको छ। बस सडकमै पल्टिएको छ। खाल्टाखुल्टीका कारण बस पल्टिएको प्रहरीको अनुमान रहेको छ। यसैगरी दाङको घोराईमा भएको दुर्घटनामा 2 जनाको ज्यान गएको छ भने 2 जना घाइते भएका छन्। घोराई उपमहानगरपालिका 7 बेसाईमा रा 3 प 2922 नम्बरको मोटरसाइकलले साइकललाई ठक्कर दिएको प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभयो। दुर्घटनामा परी मोटरसाइकल चालक घोराई 15 का 35 वर्षीय गंगाबहादुर कुँवर र साइकल यात्री घोराई 7 का 16 वर्षीय रितेश केसीको ज्यान गएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा रहेका घोराई 7 का 38 वर्षीय बसन्त चौधरी र साइकल यात्री 15 वर्षीय विनोद भण्डारी घाइते भएका छन्। घाइते दुवैको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको छ। काठमाडौँ महानगरभित्रका क्षेत्रमा भिख माग्न निषेध गरिएको छ। काठमाडौँ महानगरपालिकाले सूचना निकालेर महानगर क्षेत्रभित्रका सडक, गल्ली, पार्क, बस बिसाउनी, सरकारी कार्यालय परिसर, सार्वजनिक गाडी र अन्य सार्वजनिक ठाउँमा भिख माग्न निषेध गरेको जनाएको हो। तर साधु, सन्त, जोगी वा भिक्षुलाई सनातनदेखि चलिआएको परम्परा अनुसार घर घरमा पुगी भिक्षा माग्न वा धार्मिक तथा सांस्कृतिक कार्यका लागि भिक्षा माग्न भने पाइने सूचनामा उल्लेख गरिएको छ। साधु सन्त बाहेक बालबालिकालाई गीत गाउने, नाच्ने, खेल्ने वा कुनै काम गर्ने बहानामा वा अन्य व्यक्तिलाई कुनै प्रकारको रकम र ज्याला दिई भिख माग्न दुरुत्साहन नगर्न नगराउन आग्रह गरिएको छ। असहाय, बिरामी, बेवारिसी, अशक्त लगायतले पनि सडकमा भिख माग्न नपाउने भएका छन्। यस्ता व्यक्तिका लागि काठमाडौँ महानगरपालिकाले मानव सेवा आश्रमसँग सहकार्य गरी व्यवस्थापन गर्दै आएको महानगरले जनाएको छ। मानव सेवा आश्रमको सेवा आवश्यक परेमा महानगर वा आश्रममा सम्पर्क गर्न पनि आग्रह गरिएको छ। अबको 10 दिनभित्र यो सूचनाको उल्लङ्घन गर्दै भिख मागेमा कानून अनुसार कारबाही गरिने सूचनामा भनिएको छ। राप्रपाको केन्द्रीय कार्य समितिको बैठक आगामी साउन 5 र 6 गते काठमाडौँमा बस्ने भएको छ। बैठकमा समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, पार्टीको आगामी कार्यनीति, निकट भविष्यमा हुने प्रदेश र संघको निर्वाचनका लागि आवश्यक तयारी, उम्मेद्वार छनौटको मापदण्ड, संगठन सुदृढीकरण लगायतका एजेन्डामा छलफल हुने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। यसअघि असारको पहिलो साता बस्ने भनिएको केन्द्रीय समितिको बैठक विशेष कारण भन्दै स्थगित गरिएको थियो। नेपाली कांग्रेसका नेता शेखर कोइराला पक्षको बैठक आज पनि बस्ने भएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म बिहिबार राजधानीको 32 पुतली 1 फुटल्यानमा बसेको कोइराला समूहको बैठक आज दिउँसो 2 बजे सोही स्थानमा बस्ने भएको हो। यसअघि हिजोको बैठकमा सभापति शेरबहादुर देउवाले पार्टीलाई विधानसम्म चलाउन नसकेको निष्कर्ष निकालेको थियो। 14औं महाधिवेशनपछि पनि पार्टी विधान र विधिसम्म ढंगले सञ्चालन हुन नसकेको भन्दै बैठकमा नेताहरूले असन्तुष्टि जनाएका थिए। नेताहरूले सभापति देउवाले पार्टी भन्दा सत्तालाई मात्रै केन्द्रमा राखेर काम गरेको आरोप लगाएका छन्। देउवाले स्थानीय चुनाव सकिएको लामो समय भइसक्दा पनि केन्द्रीय समिति बैठक नराखेको, भातृ संस्थामा आफू खुसी नियुक्ति गरेको भन्दै असन्तुष्टि जनाएका थिए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले छोटो अवधिमै देशमा 77 वटै जिल्लामा पार्टीको संरचनाहरू खडा भइसकेको बताएका छन्। साथै प्रदेशमा पार्टी कमिटी गठन भएकाले निर्वाचन तयारीमा जुट्न कुनै अप्ठ्यारो नरहेको अध्यक्ष थापाले बताए। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष थापाले आफ्नो पार्टीले बोकेको विचार र सिद्धान्त सही भएको दावी गरे। हालै हामीले सातै प्रदेशमा बुद्धिजीवी वर्ग र समाजका सचेत वर्गसँग अन्तर्क्रिया गर्यौं। सो क्रममा उहाँहरूले पार्टीको सिद्धान्त र विचार ठिक छ भन्ने प्रतिक्रिया दिनुभएको छ। धरातलीय यथार्थलाई हेर्दा राज संस्था पुनः स्थापनाको सम्भावना नरहेको भन्दै थापाले हिन्दू राष्ट्रको पुनः स्थापना, सुशासन र समृद्धि अब पार्टीको मुख्य एजेन्डा हुने बताए। कार्यकर्तामा देखिएको उत्साहले अहिलेको व्यवस्था देखिएको कमी कमजोरी हटाउन दबाब दिन पर्याप्त देखिएको थापाको भनाइ छ। उनले युद्ध स्तरमा पालिकाहरूमा संगठन विस्तार गर्न पनि नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरू पाल्पा, गुल्मी, अर्घखाँची, रोल्पा, रूपन्देही र प्युठान, पहिरो तथा तराईका जिल्ला बर्दिया, बाँके, नवलपरासी, रूपन्देही, दाङ र कपिलवस्तु बाढीको जोखिममा रहेका छन्। मनसुन पूर्व तयारी प्रतिकार योजना अनुसार लुम्बिनी प्रदेशमा यस वर्ष 79,979 घर परिवार मनसुन जन्य विपदबाट प्रभावित हुने अनुमान गरिएको छ। मुख्यमन्त्रीदेखि प्रदेशसभा स्थल समेत रहेको बुटोल उपमहानगरपालिका गत सोमबार सामान्य वर्षमा पनि डुबानमा परेको छ। मौसम पूर्व अनुमानमा शाखा तथा मौसमविदहरूले यो वर्ष पनि धेरै वर्षा हुने र जोखिम पनि बढी हुने बताइरहेका छन्। विगतका वर्षभन्दा बढी जोखिम हुने आकलन गरिएको र वर्षाले त्यसको लक्षण देखाइसकेको अवस्थामा पनि लुम्बिनी प्रदेशमा विपदको सामना गर्ने विशेष तयारी भने गरिएको छैन। मनसुनी वर्षा र विपदका घटना सुरु भइसक्दा समेत लुम्बिनी प्रदेश सरकारले सम्भावित विपदको सामना गर्ने उद्धार सामग्री नै खरिद गर्न सकेको छैन। विपद आइहाले पहिलो काम विपदमा परेकालाई उद्धार गर्नु हो, तर सरकारले 3 पटक टेन्डर गर्दा समेत उद्धार सामग्री खरिद गर्न सकेको छैन। प्रभावग्राही बोलपत्र दाता टेन्डर प्रक्रियामा नआउँदा सरकारले टेन्डर नै रद्द गरेको छ, जसले गर्दा सरकारसँग उद्धार सामग्रीको अभाव भएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको पहिलो नगरसभा बैठकले सार्वजनिक शौचालयका लागि 33 निजी संस्थासँग सम्झौता गरिसकेको छ। सर्वसाधारणलाई सहज होस् भनेर काठमाडौँ नगरपालिकाले सम्झौता भएका सबै एकै किसिमको चिन्ह लगाउने काम गरिरहेको सुशासन प्रमुख महेश काफ्लेले जानकारी दिए। प्रयोगकर्तालाई सार्वजनिक शौचालय पहिचान गर्न सजिलो होस् भनेर सबैमा एकै प्रकारको संकेत चिन्ह राख्न लागेको हो। चिन्ह राखिसकेपछि मात्र सम्झौता भएका संस्थाको शौचालय सर्वसाधारणले प्रयोग गर्न सक्नेछन्। संकेत चिन्हमा गोलो घेराभित्र निलो पृष्ठभूमि, त्यसको माथिल्लो भागमा नेपाली भाषामा सेतो अक्षरले सार्वजनिक शौचालय लेखिएको छ। बीच भागमा सेतो रङमै महिला र पुरुषको चिन्ह रहेको छ। संकेत चिन्हको पुछारमा अंग्रेजी भाषामा पब्लिक टोयलेट लेखिएको छ। चिन्हकै आधारमा सर्वसाधारणले शौचालय प्रयोग गर्न सक्ने काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको मिति यसै महिनाभित्र घोषणा गर्ने तयारी गरेको छ। संविधान अनुसार प्रतिनिधि र प्रदेश सभा सदस्यको कार्यकाल 5 वर्षको हुन्छ, जस अनुसार आउँदो मंसिर 22 गते अगाडि नै प्रतिनिधि र प्रदेश सभा सदस्यको निर्वाचन हुनुपर्नेछ। त्यसका लागि निर्वाचन आयोगले छिट्टै सरकारलाई मितिबारे सिफारिस गर्ने र थप परामर्श गरी सरकारले यही महिनाभित्र मिति घोषणा गर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभयो। परामर्श तथा सिफारिस लगत्तै असार मसान्तभित्र प्रतिनिधि सभा र सदस्य तथा प्रदेश सभा सदस्य चुनावको मिति घोषणा हुने उहाँको भनाइरहेको छ। आयोगले कार्तिक 30 गतेका लागि चुनावको मिति सिफारिस गर्ने सम्भावना रहेको छ। सरकारले पनि कार्तिक मसान्तभित्र चुनाव गर्ने गरी आन्तरिक तयारी गरिरहेको छ। प्रमुख आयुक्त थपलियाका अनुसार आउने चुनाव पनि सकेसम्म एकै चरणमा गर्ने तयारी छ, तर त्यसका लागि सरकारले पर्याप्त मात्रामा सुरक्षा व्यवस्था र स्रोत साधनको व्यवस्था गर्नुपर्ने हुन्छ। आउने चुनावका लागि मतपत्र छरितो बनाउने प्रयास गर्ने आयोगले जनाएको छ। आयोगले जिम्मेवारीपूर्ण ढंगले पालिका चुनाव सफल बनाएको र आन्तरिक रूपमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको तयारीमा जुटिसकेको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ छ। सरकार विद्युतीय भोटिङ मेसिन खरिद गर्न तयार भएको, त्यसै अनुसार मतदान सम्पन्न गर्न पनि आयोग तयार रहेको उहाँले बताउनुभयो। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य चुनावमा उम्मेद्वारलाई प्रचार प्रसारका लागि कम्तीमा एक महिनाको समय प्रदान गर्ने तयारी आयोगले गरेको छ। प्रचारको समय अपुग भएको भन्दै उम्मेद्वारबाट गुनासो आएको छ। अबको चुनावमा बजेटको सिलिङ बढाएर भए पनि मतदाता शिक्षामा जोड दिन आयोगलाई सुझाव प्राप्त भएको प्रमुख आयुक्त थपलियाले बताउनु भएको छ। पालिका चुनावमा मतदाता शिक्षाको अभावकै कारण बदर मत प्रतिशत बढेको सम्बन्धित पक्षबीच आवश्यक समन्वय र सहकार्य हुन नसकेको आयोगले गरेको चुनावी समीक्षा गोष्ठीमा सहभागीले बताएका छन्। आयोगले असार 5 गतेदेखि विभिन्न प्रदेशमा र असार 15 र 16 गते काठमाडौँमा चुनावी समीक्षा कार्यशाला गरेको थियो।
नेपाल वायु सेवा निगमले आज 64औं वार्षिक उत्सव मनाउँदैछ। निगमका महाप्रबन्धक दिपुराज ज्वारचनले यात्रु संख्याका दृष्टिले उपलब्धिमूलक मानिने गन्तव्यमा अध्ययन गरी नयाँ ठाउँमा जाने प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको छ। निगमले आफ्नो गन्तव्य विस्तारका क्रममा गएको वैशाख 9 गतेदेखि साउदी अरेबियाको रियादमा नियमित उडान थालेको छ। रियादमा निगमले हप्तामा 2वटा उडान गर्छ भने साउदी अरेबियाको जेद्दा र दमाममा पनि उडान थाल्ने योजना रहेको निगमले जनाएको छ। यसले निगमको आयमा थप टेवा पुगेको महाप्रबन्धक दिपुराज ज्वारचनले बताउनुभयो। निगमले चालु आर्थिक वर्षको 8 महिनामा 8 अर्ब 39 करोड रुपियाँ आम्दानी गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 47% धेरै रहेको छ। दक्षिण कोरियामा अवैध रूपमा काम गरिरहेका 13 जना नेपाली पक्राउ परेका छन्। दक्षिण कोरियाको अध्यागमन ऐन उल्लङ्घन गरेको आरोपमा नेपालीहरू पक्राउ परेका हुन्। पक्राउ परेका नेपालीहरूको नाम ठेगाना भने खुलेको छैन। ती सबै नेपालीलाई नेपाल फर्काउने योजना बनाइएको सुभन अध्यागमन कार्यालयले जनाएको छ। अध्यागमन अधिकारीका अनुसार 4 जना नेपालीहरू कृषि तथा मौसमी कामको रूपमा प्रवेश गरी ठेक्का अवधि नपुग्दै गैरकानूनी रूपमा अर्को ठाउँमा काम गरिरहेको बेला पक्राउ परेका छन्। अन्य 9 जना बसाई अवधि सकिएपछि पनि दक्षिण कोरिया नछाडेका कारण पक्राउ परेका हुन्। उनीहरू मध्ये 2 जनाले दक्षिण कोरियाका प्रतिनिधिसँग मिलेर मौसमी कामदारको रूपमा प्रवेश गर्ने नेपालीलाई गैरकानूनी रूपमा रोजगारीमा लैजाने र मध्यस्थता गरिदिए बापत रकम असुल्ने गरेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।